पर्खिन आउन आँटो।
न्याले फोन। So hello hello hello, what's up everybody, welcome back to another video हैन। सो स्वागत छ तपाईहरु नयाँ भिडियोमा। यो पंखाको आवाज आइरहेको होला। अझ यतिखेर ठक्क पारामा मामा घरतर्फ जान लागेको, गर्मीले सेकिरहेको छ यतिखेर। आज दिन चाहिँ गर्मी भयो, हिजोसम्म पानी परिरहेको थियो, म चाहिँ आएर चाहिँ चिल मौसम थियो। सो अहिले चाहिँ गर्मी छ भनौँ न, पङ्खाको हावामा बसिरहेको छु, लास्ट गर्मी छ। अनि अब चाहिँ मामा घर गएर देखाउँछु ल तपाईँहरूलाई। चल्दिन लागेको अब यी चस्मा लाउनु नलाउने। सो अब चाहिँ चल्दिन लागेको गाइस, हेलमेट लगाएँ, यता बाइक रेडी हुँदैछ। चाहिँ मासु किन्न आएको छौँ गाइस। रोड खतरै बन्दैछ यहाँ, त्यसले बनाउँदैछ होइन ठक्क पारेर। मेरो बाइक चाहिँ यहाँ छ, देख्न सक्नुहुनेछ। अनि यता सब बनाउँदैछ, कालो बादल लाग्दै रहेछ, दामी पानी पर्छ जस्तो छ। फेरि खुल्ला खुल्ला मौसम छ।
डोजाले बाटो बनाउँदै
त्यही मामा घर जाने बाटोमै होला, मामा घर जाने बाटोमै हो। के भन्नुहुन्छ?
त्यताबाट जानु पाइँदैन होला।
पाइँदैन होला नि, ती बनाउँदैछ अनि कहाँ हो, उतैबाट जानु हो,
उ यहाँबाट छ त्यस्तो जाने
त्यहीँतिर चाहिँ बाट।
होइन, उ यहाँबाट यस्तो जान्छ।
हेलो भाइ, भाइ
आठजनामा एकजना आफैले हेर्छ होला, एकजना अर्जुनले हेर्दो रहेछ।
यता मामा हुनुहुन्छ, मामालाई थाहा नै छैन।
म त क्या भाइले त त्यसो त
ला ओहो सेला बेला बनाएको छ।
सो यतिखेर चाहिँ मामा घरमा छु होइन, लास्टै घाम छ, तनाव छ। सो हेलो गाइस, यतिखेर चाहिँ म घरतर्फ छु होइन। कस्तो रातो देखाएको क्या, ओए अति खिचा हुने रहेछ त्यो त, रातो टल्किँदा सुन जस्तै टल्किँदैछ यार। निर्जल भाइहरू छैन क्या। सो यतिखेर चाहिँ म भाइको घरमा आएको छु। अनि यहाँ ठक्क पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, दामी फुल छ है, तपाईँलाई देखाइदिन्छु ठक्क। स्क्रिनसट लिनु पऱ्यो नि त यहाँ, दामी फुल पऱ्यो यहाँ यसरी।
पानीहरू
सानो एक पल चैन न आवे सजना तेरे बिना। लाइन गएर तनाव छ गाइस, लाइन गएर यतिखेर
कस्तो पालो कतिखेर आएर गर्छ।
नाच्दिने यसमा काभ्रेको सम्धिमा, काभ्रेको सम्धि के छ सम्धि टाढा किन ब्लर ब्लर देखाउँदैछ भने
यो बत्ती चाहिँ के प्यास्स गएको होला त्यसो।
त्यसका बाउको लान्दे भाइ काभ्रेको सम्धि।
पर्खिन आउन आँटो।
न्याले फोन। आएको तिमीले
आइज न।
ल निसा अगाडिको अगाडिको ल यस्ता पछाडि एउटा खुट्टाले, एउटा खुट्टाले।
आइज निसल, आइज त एकचोटि एकचोटि आइज।
यतिखेर ठक्क लाइन गएर चाहिँ गाइस होइन, निलो निलो आयो भने माफ गरिदिनु होला। लाइन गएर तनाव छ। ए निलोको रिङ आइरहेको रहेछ यहीँ, अमलाई छिर्छ। यो निलोको रिङ आइरहेछ क्या। यो नेपालको होइन पिलिक पिलिकवाला सिस्टम हटाउनु पर्ने हुन्छ क्या। यो लाइन के भएको पिलिक पिलिक जान्छ।
म्याच हेर्दैछु होइन, अहिले वाच पार्टी हेर्दैछु है म। टक्क यतिखेर कालो देखेर होला मलाई, त्यो मतलब भएन। वाच पार्टी हेर्दैछु, लाइन दिनु अथवा काटिरहनुमा एउटा कुरा गर्नु नि म्याम। अहिले काटो अनि एक मिनट पनि लागेन होला, कति 10 सेकेन्ड लाग्यो होला, आइदिगयो लाइन। 10 सेकेन्ड चाहिँ के काट्नु हो? काटेपछि 1-2 घन्टा काट्नु नि, अनि 1-2 घन्टा आधी घन्टा दिनु बरु। रिसै उठ्छ यार यो लाइन काट्ने मान्छेहरू। यतिखेर चाहिँ गाइज म जाँदैछु दोकानतर्फ होइन। दोकान जाँदा पनि चस्मा लगाउनु छस् भन्नुहुन्छ भने चाहिँ लास्ट घाम छ, अनि मेरो एलर्जी छ आँखामा, अलिक भनौँ न डस्टहरूबाट बाँच्नुपर्ने हुन्छ, त्यही भएर म चस्मा लगाउँछु। अनि घाम टन्डरा पुर्छ, घामको यो हुन्छ नि प्रकाशले अलिकति इफेक्ट गर्छ क्या मेरो आँखालाई, त्यही भएर म कालो चस्मा लगाउँछु। अनि अन्धकार देख्छ, अन्धकार मतलब टल्किरहेको हुन्छ, अनि म चाहिँ ठिक्क देख्छ क्या, ठिक्क। सब साइकलमा चल्दैको। मम्मी कतिको मुरै ल्याउनु हो? मम्मी कतिको मुरै? मुरै मुरै कतिको? 20को पुग्छ र? ल गाइस मम्मीको मुकबाङ पनि सुट हुन लागेको छ, चटपटीको सपोर्ट गरिदिनु होला। ठक्क गाउँतिरको छ है, यसो झार्दैछ आइहाल्नु। यसो गाउँतिरको यस्तै छ, घाम टन्डरा लागिरहेको छ यतिखेर। मेरो ब्याकग्राउन्ड सिन देख्न सक्नुहुन्छ कस्तो दामी लागिरहेको होला। यता नसक्नु छ घामले, गर्मीले सेकाइसक्यो। गर्मीबाट बाँच्नको लागि धेरै कुरा गर्नुपर्छ। भोल्टेज पनि छैन घरमा। यति। सो गाइस मैले चाहिँ मुरै लिएर आइसकेको छु। मम्मीले चाहिँ यता काट्दै हुनुहुन्छ प्याज र खोर्सानी। सो यतिखेर चाहिँ म यही रुममा बसिरहेको छु, लास्टै झ्याउ लागिरहेछ, अल्छी लागिरहेछ। लाइन जाँदै आउँदै कहाँ छ, लाइन जाँदै आउँदै गर्दैछ, तनाव छ। अनि मम्मीको मुकबाङ हेर्नु भएको छैन भने हेर्नु होला। सो गाइस यतिखेर चाहिँ टक्क पारामा PMSL हेर्दैछु होइन, पब्जीको। मलाई पब्जीको बारेमा केही थाहा छैन, सो त्यही पनि म हेर्दैछु होराको सपोर्टमा। म होरा दाईको भिडियो पनि हेर्दिनँ थिएँ, यही टुर्नामेन्ट मात्रै हेर्दैछु पहिलोचोटि। सो त्यही हो। यहाँ बस्छु, पानी परेको यहाँ मिटर बक्स छ, पानी नै सक्यो क्या ट्याङ्कीको, बिहान छिट्टै पानी गएछ, ट्याङ्की भर्न पनि पाएन। अनि यतिखेर चाहिँ पानी पर्खी बसिरहेको छु। यता गोरे भाइहरू पनि आइसक्यो। लेड्डु हेर्दैन त, खोइ साइकल पजेरो खोइ, त्यही भएर छिटो आयो। सो लाइन छ, पानी छैन, पानी हुन्छ लाइन हुँदैन, तनाव छ त यार। नेपालमा त के हो, पानी पनि काट्छ लाइन पनि काट्छ। आजभोलि हुन्छ नि, पानी त अलिक 8-9 बजीतिर काट्छ, 9 बजीतिर काट्छ क्या लगभग। अनि बिहान नै गएको रहेछ क्या, छिटो पानी काट्न थाल्यो आजभोलि। हाम्रोतिर पानीको सर्टेज हुँदैन थियो, आज भयो, अस्ति अस्ति भयो एक दुईचोटि, प्रायः जस्तो हुँदैन थियो, आजभोलि चाहिँ हुँदैछ। यो के हो? यहाँ चाहिँ भाइ छ, भाइ भाइ चाहिँ सुपारी खेलाउँदैछ।
के को
भाइ सुपारी त खाँदै बस्छ।
ए भाइ उता सुपारी खाएर
इधर देखो,
सानो बेला नानी कति
अब चार्जै हाल्नुपर्छ। यता मामा हुनुहुन्छ, मम्मीको भ्लग आउँदैछ आज, त्यो हेर्नु भएको छैन नि हेर्दा हुन्छ है।
गाइस दामी पानी परिदिरहेको छ, ए पानी परिदिरहेको छ भन्दा दामी बादल लागिदिरहेको छ, कालो कालो बादल अनि हरियो हरियो रुख, खतरा खतरा मौसम भएर चिसो चिसो दामी। पिस आउट, पिस, मजा आउँछ। वरिपरि कालो बादल छ, अब पानी पर्छ होइन गाइस, अनि राति सुत्न मजा आउँछ। मम्मीको 8 बजी आज भ्लग्स अपलोड हुँदैछ, मुकबाङ भिडियो, सो हेर्नु होला, राम्रो छ नि मम्मी? तपाईँको भिडियो राम्रो छ नि? कति हजार सब्सक्राइबर छ तपाईँको?
3.9 के।
के 3.91K subscriber भएको युट्युब च्यानल चाहिँ मम्मीलाई दिएको छु। सो हेरौँ मम्मीको भ्यू चाहिँ कति आउँदो रहेछ, 1K चाहिँ कट्नु पर्ने होइन। गाई चाहिँ यतिखेर चाहिँ टक्क पारामा त्यहाँ खेत जोत्दैछ, त्यहाँ पानी दिएर आएको ट्र्याक्टरवाला दाइले। मौसम दामी छ यतिखेर, घाम लागिरहेछ, क्लाउडी क्लाउडी मौसम, हल्का गर्मी भइरहेछ गरम। अघि बिहानखेरिसम्म पानी परिरहेको थियो भनेपछि यतिखेर चाहिँ शीतल छ अनि घाम पनि छ। घरभित्र बस्दा शीतल अनि बाहिर हिँड्दा घामले सेक्छ, त्यति हो। बिहानखेरि चाहिँ पुरै जाडै भएको थियो, अहिले चाहिँ ठिक्क छ रुमभित्र बस्नको लागि। सो गाइज यतिखेर चाहिँ साँझ परेको छ अनि खाना पकाइसकेँ यतिखेर। अनि त्यही हो मौसम अहिले चाहिँ बादल लागिरहेछ, पानी पर्छ जस्तो छ राति। दालमा सिटी पनि लाग्यो ठक्क एक city. So hello hello hello, what's up fam, आइसकेको छु म फेरि भिडियोमा होइन। सो यहाँ ऐना रहेछ, ऐना। सो देख्न सक्नुहुन्छ, ऐनामा त नदेख्ने रहेछ। तुम लोग बताओ तुम कहाँ से आए हो छोटे बच्चे? यहाँ छ अनि यहाँ एउटा अनि उहाँ एउटा, चारवटा छ। यो बिरालोको बच्चा कहाँबाट आएको त? ओइ सेम चिताको बच्चा जस्तो देखिरहेछ। ए छ त, गाह्रो छ त बिरालोको बच्चा। यहाँ यो एउटा बिरालो होइन, अनि यहाँ देख्न सक्नुहुन्छ बिरालोको बच्चा कहाँबाट माउले यहाँ छोडिदिइरहेको छ क्या हाम्रो घरमा। माउको बच्चा आउँछ, ए माउ आउँछ बच्चा लिन, बिचराहरू भोकाइरहेको होला जस्तो लाग्दैछ मलाई। त्यही हो। यहाँ चाहिँ यो डराउँछ, यो कालो डराउँछ, यो छ नि यो, यिनीहरू चाहिँ डराउँदैन क्या, फ्यामिली फ्रेन्डली रहेछ भनेपछि। आइज ओइ म्याउ आइज आइज, यिनीहरूले त टोक्नु खोज्छ पो त। यो म चिन्दिनँ कि यसै, त्यही पनि यो मान्छ क्या। आइज आइज, यो चाहिँ मान्दैन होइन। किन तातिएको तिमीहरू घाममा? यो चाहिँ भागिहाल्छ, यो कल्टी हान्छ सबसे सुरुमा। कल्टी हान्ने यही हो, डरपोक नम्बरको। उनीहरू चाहिँ डराउँदैन तर त्यो हुन्छ नि, म फर्स्ट टाइम देख्दैछु नि त त्यही भएर। आइज ल। तुम्हारा घर किधर है बेटे लोग, बच्चे लोग? यस्तै छ गाइस, यस्तै छ, यस्तै छ। बिचरा बच्चाहरू आइरहेको छ यहाँ, फेरि चल्ला छोडिदिइरहेको छ क्या सानो सानो। अनि खेदाउनु त खेदाउँदैन होला, त्यही पनि त्यो नजिक आएको बेला अनि चल्लाहरू कराउँछ क्या, माउ कराउँछ। त्यही हो, लास्ट गर्मी छ बाहिर त।
सो गाइस यतिखेर चाहिँ म भाइसँग छु। त्यो एक दुईवटा बिरालो, चारवटा बिरालो कि पारी छोडेर आऊँ न। सो चाहिँ बिरालोलाई पारी छोडेर आउँछौँ।
कार्टुन cartoon.
त्यही बिरालोको चाहिँ उद्धार गरेँ। त्यो कालो बिरालोलाई चाहिँ कुदाको कुदाइ गएर तनाव तनाव भयो तनाव। अनि यतिखेर चाहिँ म चाबी खोज्दैछु बाइकको, कहाँ राखेँ यार? हुन्छ। सो गाइस अब चाहिँ म जानु लागेको चोकतर्फ, पानी खाएर जानु पर्यो। लास्ट गर्मी छ। त्यो कालो बिरालो कम्ता पुऱ्याएन, त्यसको घरमा छोडिदिएर आएँ, बिरालो उद्धार गरेर आएँ। सो भाइ के भन्नु छ?
Hello, what's up?
भर्खरै हामीले खाजा खायौँ, मम्मीले पनि खाजा खानुभयो तिनजनाले, बाजेको लागि पनि छ। सो त्यही हो गाइज, चटपटी चाहिँ खाइसक्यौँ है, यहाँ चटपटी छ। अब के गर्नु गाइज, देखाउनु मिल्दैन, खाएको म प्रायः देखाउँदिनँ। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यतैतिर हुन्छ। लाइक सेयर सब्सक्राइब हानिदिनु होला हाम्रो च्यानललाई। सो बाई बाई, ताता थैया।